नमस्ते, राधे राधे। 38 इयर्सको यो मेल पाम हो। अब यहाँनिर हेर्ने भने यो blood group B positive blood ग्रुपको हो हैन। म उहाँलाई पछि सोधेको पनि हो, उहाँले चाहिँ बी पोजिटिभ नै हो भनेर भन्नुभयो। बी पोजिटिभ ब्लड ग्रुप हजुरको हैन। अब यहाँनिर यो भाग धनुष आकारले बनेको छ। सोच्न सक्ने क्षमता पावरफुल, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता र याद गर्न सक्ने क्षमता एकदमै राम्रो रहेको छ। हात त्यति क्लियर त छैन हैन, रेखा पनि कम छन्, त्यही भएर पनि मैले चाहिँ यसलाई यो हात यति एक्सेप्ट गरेकै हो हजुरको हैन। अलिकति क्लियर रेखा, थोरै रेखा भएर क्लियर जस्तो देखिएको छ, जसले गर्दा राम्रो पनि हुन्छ, ठिकै छ। यो हल्का टच भएको अवस्थामा छ, अलिकति व्यक्तिमा धार्मिक भावना बढिरहने गर्छ र थोरै यस्तो अवस्थामा चाहिँ इगो स्वभाव बढी आउने गर्छ। टपसम्म पुगेको छ। Account, money management, finance, financial management अत्यन्तै राम्रो रहने गर्छ। कान्छीवाला टपसम्म पुगेको छ, अत्यन्तै राम्रो भयो यो मनी म्यानेजमेन्टसँग सम्बन्धित कुराहरू है। अनि यसले चाहिँ एकदमै धेरै रिस्कमा लिने काम गर्छ व्यक्तिलाई, आँटी स्वभावको, हिम्मतिलो स्वभावको हैन। 1 लाखबाट 2 लाख फाइदा हुन्छ भनेर खोजेर भए पनि इन्भेस्ट गर्ने खालको व्यक्ति बनाउने गर्छ। औँलाभन्दा हतेली लामो छ, तल्लो लेभलमा काम गर्नेको सङ्ख्या र आफूलाई मान्ने मान्छेको सङ्ख्या धेरै हुने गर्छ। एकदमै जिद्दी स्वभावको बनाउँछ व्यक्तिलाई। घर फ्यामिलीमा पनि एकदमै जिद्दी स्वभावको, बाहिर पनि एकदमै जिद्दी स्वभावको बनाउँछ है। कान्छीवाला हल्का टाढिएको अवस्थामा छ। साथीभाइहरू लगभग लगभग आफूले भनेको मान्नुपर्ने हुन्छ, जस कारणले गर्दा कम रहने गर्छन् है। अनि सिधा लाइन बनेको छ, कामहरू छिटो बन्ने गर्छ यस्तो अवस्थामा चाहिँ, तर रिजल्ट चाहिँ नेगेटिभ पनि आउन सक्छ। अब यहाँनिर हेर्नुभयो भने यो फ्लेन्ज, यो फ्लेन्ज, यो फ्लेन्ज बराबर कन्डिसनमा जति सोच्नुहुन्छ त्यति काम, जति काम त्यति सफलता प्राप्तिको योग हजुरको देख्न सकिन्छ। झल्किएको अवस्थामा छ। धर्मकर्म मान्ने योग पनि हजुरको राम्रै रहनेछ। अनि हात हल्का कठोर टाइपको छ, यस्तो अवस्थामा अलिक बढी मेहनत गर्नुपर्ने कामहरू हजुरलाई पर्ने गर्छ, अलिक बढी मेहनती स्वभावको बनाउँछ व्यक्तिलाई। अब यो भाग हल्का दबेको छ, पब्लिक स्पिक गर्दा थोरै अप्ठ्यारो र गाह्रो जस्तो फिल हुने गर्छ हजुरलाई। अनि यहाँनिर यो भाग बलियो अलि बढी उठेको छ, यस्तो अवस्थामा चाहिँ एजुकेसन ठिकठाकै रहन्छ र थोरै अल्छी स्वभावको बनाउँछ र एकदमै एक्टिभ स्वभावको बनाउँछ, एक्टिभ स्वभावको है। अनि यो भागमा हल्का उठेको स्थिति छ, यस्तो अवस्थामा रिलेसनसिपमा कहीँ न कहीँ खटपट रहन सक्ने सम्भावना पनि देखिन्छ यस्तो अवस्थामा। तर अब टाउकोमा चोटपटक हजुरको छ भनेपछि एकदमै राम्रो रिलेसन रहने स्थिति पनि रहन जान्छ। भित्री मङ्गल ऊर्जावान छ, शारीरिक ऊर्जा राम्रो रहने गर्छ। तपाईँले गर्नुपर्ने जिम, योगा, मेडिटेसन, सबभन्दा त बढी जिम हजुरले सधैँ गर्नुपर्छ, छुटाउनु हुँदैन। लग्जरी लाइफ, गाडी घोडा मोटर प्राप्तिको योग विशेष राम्रो देखिन्छ। यस्ता व्यक्तिको बडी स्ट्रक्चर पनि अट्र्याक्टिभ रहने गर्छ। नेक्स्ट व्यक्ति पनि बढी मोहित रहने गर्छन् हैन, विपरीत लिङ्गीहरू मोहित रहने गर्छन्। चन्द्रमा ठिक छ हैन, यस्तो अवस्थामा विदेश यात्राको योग पनि रहने गर्छ। कुन टाइमदेखि छ त्यो पनि हेरौँला। बाह्य मङ्गल ऊर्जावान छ, कोही व्यक्तिसँग बोल्दा ऊर्जाका साथ बोल्ने हैन, त्यो खालको कन्डिसन पनि हजुरको रहन जान्छ यस्तो अवस्थामा। अनि पार्टनरसिप व्यापार व्यवसाय नगर्नुलाई डुब्ने खतरा बढी हुन्छ। लाइक यहाँनिर सिमेन्ट टाइपको लाइन बनेको छ, यसलाई सिमेन्ट चाहिँ भन्न मिल्दैन। यहाँदेखि माथितिर गएको लाइन हो, योदेखि तलतिर आएको लाइन हो। यहाँदेखि भाग्योदय हजुरको मानिएको छ। 35 वर्षदेखि भाग्योदय अत्यन्तै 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 राम्रो रहन्छ। तपाईँ 38 वर्ष हुनुभएको छ, हेरौँ यहाँनिर के कस्तो छ हजुरको होइन। तपाईँलाई चाहिँ यो 35देखि 55 वर्ष एकदमै छिटो गए जस्तो फिल हुनेछ लाइफमा, एकदमै छिटो गए जस्तो फिल हुनेछ। मल्टिपल इन्कमको सोर्स प्राप्तिको योग बन्छ। यस्तो अस्ट्रोलोजी, पामिस्ट्री, साइन्सतिर विशेष ध्यान जाने स्थिति पनि रहन जान्छ यस्तो अवस्थामा। अनि मैले भनिहालेँ सोच्न सक्ने क्षमता पावरफुल हुन्छ होइन, एकदमै राम्रो। र अलिकति बढी मेहनत गर्नुपर्छ हजुरलाई, एकदमै अलि बढी, जस्तो कि आफूभन्दा कम खालको, अलि आफूभन्दा नजान्ने, आफूभन्दा नर्मल व्यक्तिसँग काम गर्नु पऱ्यो भने ऊभन्दा अलि बढी हजुरले चाहिँ गर्नुपर्ने स्थिति रहन जान्छ। दुई चारवटा लाइन बनेको छ, दुई चारवटा देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो, बोलीचालीको भाषा मिठो, सेल्स, मार्केटिङ, अकाउन्ट पनि हजुरको लागि राम्रो रहने गर्छ, अत्यन्तै राम्रो मानिन्छ यस्तालाई। अनि यहाँनिरको भागले विदेश यात्राबाट राम्रो लाभ प्राप्तिको योग रहन जान्छ। यहाँनिर मेबी सानो फिस साइनको योग देखिएको छ, करोडपति बन्ने स्थिति रहन जान्छ। यो पनि कुन टाइमदेखि म हजुरलाई भनौँला। बक्सको साइन बनेको छ, अत्यन्तै भलाद्मी स्वभावको बनाउँछ व्यक्तिलाई। तपाईँसँग पैसा हुँदैन भनेर पताउने कसैले पनि पताउँदैन भन्दा पनि हुन्छ, त्यस्तो खालको कन्डिसन बनाउँछ। यो भाग बढी उठेको छ, एजुकेसन कमजोर रहन जान्छ, यहाँनिर कुनै लाइन छैन, यस्तो अवस्थामा कमजोर रहन्छ होइन। अनि मल्टिपल यहाँनिर लाइनहरू छ, यसले चाहिँ विशेष गरिकन आफूभन्दा लेभल माथिका व्यक्तिसँग चिनजान उठबस रहने योग देखिन्छ। जति उमेर बढ्दै गयो नि तपाईँको त्यति नै इन्कमको सोर्स बढ्दै जाने, 35 वर्ष पछाडि मान सम्मान इज्जतमा थोरै पनि सुधार आउने स्थिति रहन जान्छ।
यहाँनिर हाँगा लागेको बनेको छ, बक्सको साइन बनेको छ। पैतृक सम्पत्ति प्राप्ति गर्ने योग अत्यन्तै राम्रो मानिन्छ। अस्ट्रोलोजी पामिस्ट्री साइन्सतिर ध्यान जाने, बोलेको भनेको लाग्ने, कतै जानुभयो भने त्यहाँ घुमेको के अरे त्यहाँ त्यतातिर कतै जानुभयो भने त्यो ठाउँलाई देखेको जस्तो, चिनेको जस्तो, आफूले पहिले आएर घुमेको जस्तो कन्डिसन रहन जान्छ। यो एउटा यसलाई चाहिँ दैविक ऊर्जा प्राप्ति भएको पनि मानिन्छ हाम्रो अस्ट्रोलोजी विद्यामा। अनि यो लाइनले तपाईँको विशेष गरी मल्टिपल दुईवटा इन्कमको सोर्स लाइफमा प्राप्तिको योग हजुरको देख्न सकिन्छ। यदि इन्कमको योग राम्रो भएमा तपाईँ जग्गामा इन्भेस्ट गर्नुहोला, राम्रो हुनेछ। जग्गा जमिनबाट अत्यन्त राम्रो लाभ प्राप्तिको योग पनि हजुरको यहाँनिर देख्न सकिन्छ है। विदेश यात्राको योगहरू पनि हजुरको हातमा राम्रै रहेछ, यसको बारेमा पनि हेरौँ। अनि यहाँनिर टच गरेको रेखा छ, विवाहको योग बनाउँछ यसले। अनि ट्रायङ्गलको साइन बनेको छ, एकदमै शुभ मानिन्छ। यस्तो अवस्थामा आर्मी पुलिस अत्यन्तै राम्रो रहन्छ व्यक्तिहरूलाई। आर्मी पुलिसमा चाहिँ विशेष राम्रो लाभ प्राप्तिको योग रहने गर्छ, जागिर खाने सम्भावना पनि बढिरहने गर्छ। म हजुरलाई लाइफ लाइनको बारेमा जानकारी दिन्छु। यो 24 को राउन्डमा टच गरेको अवस्था छ। यस्तो अवस्थामा अफेयरको योग या त म्यारिडको योग रहन्छ। त्यही टाइममा अफसुट धन प्राप्तिको योग राम्रो, 28मा अफसुट धन प्राप्तिको योग राम्रो। यो अफसुट भनेको के हो भने अचानक धन प्राप्तिको योग रहन्छ। जस्तो कि थोरै अमाउन्टमा केही लगानी गर्नुभएको थियो या जग्गा जमिन जोड्नु भएको थियो भने एकदमै राम्रो अमाउन्टमा बिक्री हुनेलाई पनि अफसुट मानिन्छ। या त जागिर लाग्नु अफसुट हो, या त पैसा आउन सुरु गर्नु अफसुट हो। 28मा अफसुटको योग छ। 30मा यात्राको रेखा, 34मा यात्राको रेखा, 37मा यात्राको रेखा, 39मा यात्राको रेखा, यो यात्राको रेखा छ। अनि यो लाइनले 35मा टच गरेको देखिन्छ, जस कारणले गर्दा यहाँनिर पनि मेबी म्यारिडको योग, सरी 35को राउन्डमा 35मा टच गरेको देखिन्छ, म्यारिडको योग या त अफेयरको योग पनि रहन सक्ने सम्भावना रहन जान्छ यस्तो अवस्थामा। अनि 40मा खर्चको योग रहेको छ। त्यस पछाडि हेर्नुहुन्छ भनेपछि 43मा खर्चको योग, 44मा खर्चको योग, 45देखि लिएर 49सम्ममा प्रपर्टी जोड्ने योग देखिन्छ। अनि 55मा अफसुट धन प्राप्तिको योग अत्यन्तै राम्रो छ। प्रपर्टी जोड्ने, घर बनाउने योग पनि यहाँनिर लगभग लगभग 40देखि लिएर 44को राउन्डसम्ममा हजुरको हेर्न मिल्छ, देख्न मिल्छ। हजुरको यहाँनिर ट्रायङ्गलको साइन हेर्न मिल्छ हैन। यो ट्रायङ्गलको साइन यसले चाहिँ अत्यन्तै राम्रो बोलेको भनेको लाग्ने गर्छ। दैविक शक्ति प्राप्ति भएको स्थिति रहन जान्छ। कुनै पनि आफ्नो घर कुलमा चाहिँ अगुवा बनेर काम गर्ने अवसर प्राप्ति हुने गर्छ। पैतृक सम्पत्ति राम्रै प्राप्तिको योग रहेको छ। बोलेको भनेको लाग्ने योग भइहाल्यो। अस्ट्रोलोजी पामिस्ट्री साइन्सतिर या त गुप्त विद्यामा चाहिँ व्यक्ति आकर्षित रहने योग देखिन्छ हैन। अनि यो ट्रायङ्गलले पनि एकदमै राम्रो मानिएको छ। हुन त भाग्योदय यहाँदेखि सुरु भएको छ, यसलाई 35 इयर्समा जानु पर्यो हैन। भाग्योदय यहाँदेखि सुरु भएको छ भनेपछि तपाईँको 20, 30, 26, 27देखि भाग्योदय सुरु भएको छ, तर पैसा कमाउने कमजोर रहेको छ। 27देखि अत्यन्तै राम्रो इन्कमको योग देखिएको छ। अनि यहाँनिर ट्रायङ्गलको साइन बन्यो हैन, यो यहाँनिर ट्रायङ्गलको साइन बनेको छ। यो 34सम्ममा, यो 30देखि 34सम्ममा घर जग्गा जमिन जोड्ने या त कतै न कतै केही प्रपर्टीको योग रहने स्थिति देख्न सकिन्छ। अनि 35देखि यहाँनिर हेर्नुहुन्छ भनेपछि 55सम्ममा 40मा अत्यन्तै ठुलो खर्चको योग रहेको छ। 40मा ध्यान दिनुहोला, 40 टु 49मा, 40देखि 49सम्ममा प्रपर्टीको योग रहेको छ। प्रपर्टी किन्ने योग यहाँनिर देखिएको छ। 55मा यहाँनिर खर्चको योग देखिएको छ है। फेरि पनि यसलाई दोहोऱ्याउँछु म हजुरलाई। यहाँनिर एउटा प्रपर्टीको योग, यहाँनिर एउटा प्रपर्टीको योग, 34सम्म एउटा। अनि यहाँनिर एउटा सानो तिलकोठी बनेको छ। यो 34, 35को राउन्डमा ठुलो लस हुने सक्ने सम्भावना पनि बढी देखिएको छ। तपाईँको त 35देखि 40देखि त भाग्योदय अत्यन्तै राम्रो मान्नुहोस्। 40देखि लाइफमा शनिले तपाईँलाई 40देखि प्रगति गराइदिनेछ। यो सबै प्रपर्टीको योग हुन्, पछिल्लो समयको प्रपर्टीको योग हुन् यिनीहरू है। फेरि पनि म कोरिदिन्छु। सबै प्रपर्टीको योग हो। अनि यहाँनिर चाहिँ पैतृक सम्पत्ति प्राप्तिको योग पनि हजुरको हातमा देख्न सकिन्छ है। अब अरू केही छुटेको छ कि हेरौँ। विदेशबाट पनि अत्यन्तै राम्रो लाभ प्राप्तिको योग रहेको देख्न सकिन्छ। विदेश एकदमै बेस्ट मानिन्छ यस्तो अवस्थामा।
अब यहाँनिर हेर्नुहुन्छ भने सानो उमेरमा दुःख पाएको योग देखिन्छ। 6-7 को वरपरको 10 वर्षभित्रमा बुवा आमालाई हेर्ने योग पनि यहाँनिर रहेको छ। पैसा कमाउन सुरु गरेको योग यहाँदेखि देखिन्छ 25 को वरपरदेखि हैन। अनि हार्ट लाइन एकदमै ठिक छ, तर बढी चाहिँ आफ्नो मनले सोच्नुभन्दा पनि दिमाग लगाएर सोच्दा हजुरको लागि राम्रो रहने गर्छ हैन। अत्यन्तै राम्रो पैसा कमाउने योग हजुरको एकदमै बेस्ट मानिन्छ। मैले भनिहालेँ करोडपति बन्ने योग हजुरको हातमा पनि देख्न सकिन्छ। अनि यहाँ डबल लाइन बनेको छ, मेबी चाहिँ रिलेसन सबैभन्दा बेटर भनेको हजुरले रिलेसन हो। रिलेसन एकदमै राम्रो रह्यो भने लाइफ पनि अत्यन्तै पर्फेक्ट रहनेछ, टेन्सन लिनु पर्दैन। यस्ता व्यक्तिहरूको कोरिया अत्यन्तै राम्रो रहन्छ। यदि विदेशै जानु पऱ्यो भने पनि एकदमै राम्रो कोरिया रहने गर्छ। अनि यहाँनिर तलतिर गएको रेखाले चाहिँ लगभग लगभग 28 को वरपर नजिकको व्यक्तिको मृत्युको योग पनि बनाउँछ, ध्यान दिनुपर्ने कुरा हैन, 28 को वरपरको राउन्डमा। अनि अरू त यहाँनिर त्यस्तो नराम्रो देखिनँ मैले। अनि यहाँनिर एउटा रेखाले टच गरेको छ, यहाँनिर ट्रायङ्गल बनेको छ। एउटा सन्तानले अत्यन्तै राम्रो प्रगति गर्ने योग देखिन्छ, तर सन्तान कतिवटा हुन्छन् भनेर हेर्न चाहिँ मिलेन, किनभने यहाँनिर एउटा लाइन हुनपर्छ हैन। तर सन्तानको योग चाहिँ यहाँनिर यस्तो अवस्थामा देखिँदैन, तर यदि सन्तानको योग हेर्ने हो भने यो रेखाले अत्यन्तै राम्रो सन्तानले प्रगति गर्ने योग चाहिँ देखाउँछ, तर यहाँनिर त्यति क्लियर मैले सन्तानको रेखा चाहिँ देखिनँ। अब लास्टमा हजुरले सोध्नुभएको क्वेसनहरू हेर्छु। व्यापार व्यवसायको लागि पनि कुरा गर्नुभएको थियो हजुरले हैन। व्यापार व्यवसायको हेर्नुहुन्छ भनेपछि व्यापार व्यवसाय हजुरको योदेखि माथि मात्रै राम्रो हुनेछ, 40देखि माथि राम्रो हुनेछ। हुन त 35देखि पनि माथि राम्रै छ, तर अति राम्रो भनेको 40देखि माथि। तर यहाँनिर रेखा छैन नि हजुरको व्यापार रेखा, तर यहाँदेखि माथि मात्रै देखिएको छ अलिकति, यो 40देखि माथि नै हुन्छ। एकदमै राम्रो। यदि व्यापार नै गर्ने हजुरले लाइफमा भने 40देखि माथि अत्यन्तै अत्यन्तै शुभ मानिन्छ, बेस्ट है। क्वेसनहरू बाँकी होला हजुरका, के कुरा छुटेको छ भने जानकारी दिनुहोला, फोन गर्नुहोला। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा।